नमस्कार सम्पूर्ण मेरो यो फेसबुक पेज हेर्नुहुने आमा बुवा दाजु भाइ दिदी बहिनी मेरो ड्राइभर साथीभाइलाई नमस्कार। तपाईले यो सानो भिडियो हेरिदिनुहोस्।
साथीहरू हेर्नुहोस्, यो मान्छे तातुङचेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँ भित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँ गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले, जग्गाको धमास देखाएर हेर्नुहोस् यहाँनिर हो। मलाई बेकारमा जहिले अरू बेला पनि आरिस गरेको हो कि के गरेको होइन, मलाई जहिले यसरी हिर्कायो यहाँनिर धम्की लडाउँदै हिँड्छ, धम्की लडाउँदै हिँड्छ यिनीहरूले हो। मलाई घुस्सी नै घुस्सीले हिर्कायो। म गाडीमा स्टियरिङमा बसिरहेको छु। म यहाँ तातुङचेन बसेको कति भयो गाइस होइन, तर मलाई गाडीमा अचानक आएर हेरेर मलाई पक्की पक्की कपाल समातेर पक्की पक्की हिर्कायो गाइस होइन। म पनि त आफ्नो कमाइरहेको छु, आफ्नो खाइरहेको छु होइन, मैले अरूलाई कसैलाई केही भनेको पनि छुइनँ। मलाई पक्की पक्की घुसीले हिर्काएको छ मलाई हो। यो पुरा दादागिरी हुन थालेको छ अहिले सिक्किममा। कहाँ गयो चुत्या, मलाई हिर्काएको छ हो यहाँ पक्की पक्की घुसीले हिर्काएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हो, मलाई पक्की पक्की अहिले आएर हिर्काएको छ। यो तादुङचेन जिरोमा हो, यहाँ पुरा गुन्डागर्दी भएको छ अहिले हो। मलाई यहाँ गाडीमा पक्की पक्की हिर्काएको छ यहाँ मलाई। मेरो त आफ्नो मान्छे छैन जस्तो हेर्नुहोस्, त्यो फुलिरहेको छ, भर्खर हिर्कायो मलाई। अब चाहिँ सिक्किममा चाहिँ तपाईँहरू कहीँ जानु भए पनि है बाहिर जस्तो ट्रिट हुने रहेछ, सबैजना बाँच्नु होला होइन। उसले चाहिँ मलाई के कारणमा न्यु खोजेको भन्दाखेरि चाहिँ म यहाँ म तादुङचेनमै बस्छु, म तादुङचेनबाट यहाँ गाडी चलाएको मैले थुप्रो भयो, योभन्दा अगाडि पनि मैले यहाँ तादुङचेनकै मालिकको गाडी चलाएको हो। तर म बाहिर बाहिर म जो मेरो छ म त्यही गर्छु, म अर्कालाई नराम्रो भन्नु छ, मैले के गर्नु छ होइन। अब मैले यो मेरो गाडी हो, अब यो मेरो गाडी देखेर उनीहरूले आरिस गरेको, मलाई म गाडीमा बसिरहेको छु, मलाई आएर पक्की पक्की हिर्काएको घुसीले होइन। मैले केही गरेकै छुइनँ। हेप्नु सक्नेलाई हो भने चाहिँ यसरी हेप्छ होइन। यो चाहिँ अब साह्रै अत्याचार भयो, पुरा अत्याचार बढेको छ गाइस। यति साह्रो गर्नु थाले मलाई होइन। म पनि त बाहिरको मान्छे होइन है, म पनि यहीँको मान्छे हो। तर यस्तो खालको गर्नु थाल्यो भने चाहिँ हामी पनि सिधा हो, हाम्रो जग्गामा आयो भने काटिदिने हो मान्छे, कि जेल लैजाओस् होइन कि न्याय दिनुपर्छ। मलाई गाडीमा बसिरहेको पक्की पक्की हिर्काएन म यहाँ केटाले यति साह्रो पनि त गर्नु पाइँदैन नि त।
कसले?
मैले के गरेको छु र? अब म अब उकालो अस्ति म उकालो जाँदै थिएँ होइन, उँभोबाट पनि गाडी आउँदै थियो। मलाई चिन्छस्, म को हो, म चिन्छस्, यो यहीँको दादा हो चुत्या, ओइ चुत्या जाठा, च्यालेन्ज गर्छु आइज, यहाँबाट निस्केर देखा, तेरो जग्गाको भ्यालु नगर बुझिस्, तेरो जस्तो जग्गा त मेरो पनि छ। सिधै हो गाइस होइन, यति साह्रो बढेको छ अहिले, यति साह्रो भएको छ। मलाई घुसीले पक्की पक्की हिर्कायो आँखाको छेउमा होइन। अहिले यहाँ मलाई केही भयो भने म सिधै जान्छु, म मेडिकलमा जान्छु होइन। मलाई चाहिँ न्याय चाहिन्छ, सिधा हो। म यहाँ अर्काको कमाइ खाएको पनि छुइनँ, आफ्नो कमाइ खाँदैछु होइन। अब यति साह्रो हेपाइ, यति साह्रो डकैती हुन थालिसक्यो होइन। म तपाईँलाई गाडीसँगै नाम मान्छेसँगै म तपाईँहरूलाई मेन्सन गरिदिन्छु है। यो चाहिँ के भएको हो यस्तो होइन, आरिस गरेको हो कि के गरेको हो, खासै विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अरू बेला पनि उसले मलाई हेपिबस्छ, ऊ यहाँ तादुङचेन स्ट्यान्डबाट खेप्छ होइन, तर मान्छे कसैले पराउँदैन गाई, सिधा हो यो मान्छेलाई।
सिक्किममा फेरि नयाँ गुण्डा निक्लेछ। थपक्कै गाडी पार्किङ गरेर बसिरहेको गुरुजीमाथि हातपात गर्ने। यो फेरि कुन चाहिँ नयाँ डन निक्ल्यो गुरुजीहरूलाई पिट्ने, थपक्कै गाडीमा बसिरहेको। त्यो गुरुजीको यस्तो अनुहार सुनाइदिएको छ, राम्रो तपाईँले हेर्नुहोस् भिडियोमा, यस्तो डल्लै सुनाइदिएको छ, रुँदैछ बिचरा। ऊ एउटा बिहान गाडी लिएर घरबाट निक्लेको, आफ्नो फ्यामिली परिवार पाल्नुको लागि, रोजीरोटी कमाउनुको लागि निक्लेको। तादुङचेन भन्ने जग्गामा गाडी पार्किङ गरेर गाडीमै बसिरहेको गुरुजीमाथि चाहिँ 81 हातपात गरिरहेको छ।
म सिक्किम सरकारलाई हात जोडेर बिन्ती गर्छु, सिक्किमको पुलिस प्रशासनलाई हात जोडेर बिन्ती गर्छु, तपाईले यस्तो गुण्डा बदमासलाई छिटो भन्दा छिटो पक्राउ गरेर यिनीहरूमाथि कडा भन्दा कडा एक्सन लिनुहोस्। यिनीहरूले सिक्किमको गुरुजीमाथि अत्याचार गर्दैछ। सिक्किमको चिफ मिनिस्टर पीएच गोले सरले गुरुजीहरूलाई यति मान सम्मान दिनु भएको छ, यस्तो हुँदा साह्रै दुःख लाग्छ। त्यही कारणले मलाई बोल्नु कर लाग्छ। म फेरि पनि सिक्किम सरकारलाई हात जोडेर बिन्ती गर्छु, सिक्किमको पुलिस प्रशासनलाई हात जोडेर बिन्ती गर्छु, तपाईले यस्तो गुण्डा बदमासलाई छिटो भन्दा छिटो पक्राउ गरेर कडा भन्दा कडा कारवाही गरिदिने म अनुरोध गर्दछु। धन्यवाद।